त्यस्तै अब ब्राइट भिजन कलेजका क्याम्पस चिफ, सिनियर एडभोकेट चूडामणि आचार्य सरलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि अनुरोध पनि गर्दछु र उहाँको कलेज पूर्वाञ्चल युनिभर्सिटी भएको हुनाले गर्दाखेरि उहाँले धन्यवाद पनि राखिदिनु हुनको लागि अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रमका अध्यक्षज्यू, सम्पूर्ण अतिथिज्यूहरू र सहभागी मित्रहरू, आज लिगल एजुकेसनको सन्दर्भमा काठमाडौँ स्कुल अफ ल र मधेस युनिभर्सिटीले ब्यानरमा त्यो राखे पनि सम्भवतः अघि भिसी साहबले भनिसक्नु भएको छ, काठमाडौँ स्कुल अफ ल त्यसमा पनि डाक्टर युवराज सङ्ग्रौलाको एउटा सोच होला जस्तो लाग्छ मलाई। यो आयोजना गर्नुभयो, सबभन्दा पहिले धेरै धेरै धन्यवाद दिन चाहन्छु। र केही विषयहरू आज मलाई दुईवटा सेसन यो सेमिनारमा दुई ढङ्गले प्रस्तुत भयो जस्तो लाग्छ। एउटा त लिगल एजुकेसन प्राप्त गरिसकेपछि वा लिगल एजुकेसनको महत्त्व सँगसँगै यसलाई हेर्ने दृष्टिकोण कस्तो हुन्छ भनेर एउटा पाटो हामीहरूको यसको स्टेक होल्डरको बिचमा कसरी हेरिन्छ, कसरी हेर्नुपर्छ भनेर एउटा यो उद्घाटन सत्रमा त्यो पाटोलाई कभरेज गरेको लाग्यो भने योभन्दा पछाडिको सेसन हामीहरूको सेमिनारको रूपमा थिमेटिक पेपरहरू प्रेजेन्टेसन हुन्छन् र एउटा ठोस यो लिगल एजुकेसन कस्तो हुनुपर्छ भनेर त्यो थिमेटिक सेसनबाट हामीले कन्क्लुजन निकाल्नेछौँ र स्टेक होल्डरको बिचमा पनि सम्भवतः त्यो सेयरिङ गर्ने एउटा जमर्को गऱ्यो भने यो सेसनको उपलब्धि हुन्छ। त्यसैले म यो दुईवटा पाटोमा, पहिलो पाटोको सन्दर्भलाई लिएर मैले केही निवेदन गर्छु। वास्तवमा लिगल एजुकेसन हामी सबै जानकार छौँ, धेरै लामो इतिहास छँदै छैन। सम्भवतः यहीँ हामीहरूका केही अनुहारहरू जस्तै एसएलसी दिँदाखेरि ऐन श्रेष्ठको विषय दिएर पास गरेको पनि हामी केही अनुहारहरू हौँला, होइन भन्दा त्योभन्दा पछाडि अलिक मुस्किलले लिगल एजुकेसनको फर्मल युनिभर्सिटीको लेभलमा हामीले अध्ययन गरेका हामीहरू पङ्क्ति नै हौँ। त्योभन्दा धेरै लामो इतिहास नेपालको लिगल हिस्ट्रीमा छैन। तर आज हामीले के सोचिरहेको छ र कस्तो अवस्थामा पुगिरहेको छौँ भन्दा आज केवल नेपालको चेन्जिङ सोसाइटीले मात्रै होइन, विश्वव्यापी रूपमा हामीहरूले युनिभर्सिटीबाट प्राप्त गर्ने लिगल एजुकेसन कतिको हुन्छ, कतिको कम्पिटेन्ट हुन्छ र कसरी गर्न सकिन्छ भनेर हामीले चिन्ता जाहेर गर्नुपर्ने भएको छ। आजको हामीहरू त अलिअलि भुलि भुलिसक्यौँ, तर नयाँ पुस्ता, हामीहरूकै अगाडि बसेको नयाँ पुस्ताले अब यो मुलुकको 60 वर्ष धान्दैछ। उसको काममा हामीले 60 वर्ष, हामीले 60 वर्ष धान्यौँ भने अबको यो पुस्ताले पनि 60 वर्ष धान्दछ। त्यसैले त्यो ब्रेन हामीले त्यतापट्टि डाइभर्ट गर्न सक्यौँ। यो ब्रेनलाई अब 60 वर्ष आउने समयलाई हाँक्न सक्ने त्यो क्यापेबल जनशक्ति हामीले तयार गर्न सक्यौँ भने इतिहासले दिएको जिम्मेवारी हामीले अर्को पुस्तालाई हस्तान्तरण गरेको ठहर्छ र एउटा साँच्चै राम्रो काम ठहर्छ। त्यसैले लिगल एजुकेसन, अरू धेरै एजुकेसन धेरै धेरै पाटोहरू छन्, तर लिगल एजुकेसनको बारेमा यस्तो खालको सेमिनारहरू तयार गरेर साझा दृष्टिकोण बनाएर स्टेक होल्डरको बिचमा विभिन्न ओपिनियनहरू सिक गरेर अनि हामीले आफ्ना धारणाहरू र नेसनल रूपमा र इन्टरनेसनल रूपमा लिएर जान सक्ने हाम्रो राम्रो पक्षहरू हुन्छ। त्यसैले यो सेमिनारले त्यसतर्फ उपलब्धि हासिल गर्न सकोस्, म यो शुभकामना पनि दिन चाहन्छु। स्वभावैले अघि यो कार्यक्रमको उद्देश्य बारेमा प्रकाश पारिरहँदाखेरि डाक्टर युवराज सङ्ग्रौलाले भन्नुभएको थियो, दुई तिनवटा कुरा भन्नुभएको थियो। सबभन्दा पहिले त हामीले अब लिगल एजुकेसनको कुराहरूमा यो 5 वर्षीय बिएलएलबी कलेजहरूको बिचमा एकअर्कामा समन्वय गरेर जानुपर्दछ। हामीले यो प्र्याक्टिस गरेको थियौँ, गरेको छौँ। काठमाडौँ स्कुल अफ ल र ब्राइट भिजन ल कलेज विराटनगरले गएको वर्ष नै हामीले यहीँ पनि एउटा प्रोग्राम गरेर हामीले केही साझेदारी गर्ने भनेर थालनी गरेको छौँ। र अहिले हामीले धेरैवटा प्रोग्रामहरू हामीले हरेक कार्यक्रमहरूमा कसरी साझेदारी गर्न सकिन्छ भनेर एकअर्कामा सेयरिङ गर्न थालेको छौँ र यसले हामीलाई राम्रै निष्कर्ष निकालेको छ। एकअर्काको सिकाइ कुनै एउटा व्यक्तिको, कुनै एउटा संस्थाको होइन, हामीले यो जनशक्तिको निर्माण गरिरहँदाखेरि सहकार्य जरुरी हुन्छ भनेर हामीले एफिलिएसन दिएको युनिभर्सिटी पूर्वाञ्चल कलेजमा पनि यो हामीले भनेको छ र उहाँहरूलाई पनि हामीले सँगसँगै लिएर जानुपर्छ, हामी सँगै भएर जानुपर्छ भनेर भनेका छौँ। तर आज धेरैवटा विश्वविद्यालयहरूको बिचमा जब यसरी सहकार्य गर्ने वातावरण तयार हुन्छ, हामीले स्टेप बाई स्टेप यो सिकाइलाई अझ बृहत् ढङ्गले लिएर जानुपर्छ। हामीहरू काठमाडौँ स्कुल अफ ल र ब्राइट भिजन ल कलेज विराटनगरको बिचमा थालनी गरेको त्यो हामीहरूको मिठो एउटा प्रतिफलहरू पाउन सकेको हामीले अनुभूति गरेको छौँ। सँगसँगै उहाँले अर्को पनि अब्जेक्टिभ भन्नुभएको थियो, यो विद्यार्थीहरूको बिचमा चाहिँ एक्सचेन्ज गर्नुपर्ने हामीले गएको वर्षदेखि त्यो थालनी गरेको छौँ। र ब्राइट भिजन ल कलेज र काठमाडौँ स्कुल अफ लको फर्स्ट इयरको बिएलएलबीको विद्यार्थी भाइ बहिनीको बिचमा हाम्रो डाक्टर युवराज सङ्ग्रौला सरले आफैले नि राखेर विद्यार्थीहरूको बिचमा भनेको त्यस्तो सेयरिङ प्रोग्रामहरू, अरू विभिन्न त शारीरिक, मानसिक होइन, विविध खालका एकाडेमिक खालका कुराहरूमा हामीले सेयरिङ गर्न थालेको छौँ। यसले राम्रै रिजल्ट आएको छ र हामीले यो अभ्यास चाहिँ अझ विस्तार गर्नुपर्ने आवश्यकता पनि छ र यसमा हामीलाई सबैलाई यसतर्फ जानुपर्छ जस्तो मलाई लाग्छ। मलाई एक दुईवटा कुरा के लाग्छ भने लिगल एजुकेसनको दुईवटा पाटो छ, एउटा चाहिँ एकाडेमिक र अर्को प्रोफेसनल। हामीले एकाडेमिक व्यक्तिहरूले प्रोफेसनमा कति कोअपरेट गर्छन्, एउटा लयरले बेन्चमा उभिएर जसरी बहस गर्छ, फर्ममा बसेर जसरी ड्राफ्ट गर्छ, एउटा लिगल म्यान पावर, अघि हाम्रो पदम सरले भनिरहनु भएको थियो नि, हिजो सरकारी वकिल हुँदा र आज सङ्घीय संसदको महासचिव हुँदाखेरिको भूमिका फरक छ। एउटा लिगल सेक्टरमा एउटा लको स्ट्यान्डले सबै सेक्टरको ऊ जान्नुपर्छ। मैले यो विषय चाहिँ जान्दिनँ, यो मेरो विधा पर्दैन भनेर हामीले पर भाग्नु मिल्दैन। त्यसो भए हामीले यस्तो एउटा चाहिँ प्रोफेसनमा त्यो खालको निखारता र त्यो खालको व्यवहार लिएर आउनुको लागि हामीहरूका स्टेक होल्डरको बिचमा सहकार्य हुनु जरुरी छ। आज नेपाल बार यहाँ उपस्थित भएको छ, स्वयं अध्यक्ष आउनुभएको थियो, नेपाल बार काउन्सिल उपस्थित छ, सुप्रिम कोर्ट उपस्थित छ, होइन, सङ्घीय संसद उपस्थित छ। यहाँ हामीहरूका जस्तो क्रिमिनल ल जस्टिसदेखि लिएर अन्य खालका कुराहरू इम्प्लिमेन्ट गर्न हामीहरूको नेपाल प्रहरी लगायतका हामीहरूका स्टेक होल्डरहरू आज उपस्थित छन् र लिगल एजुकेसनको बारेमा उहाँहरूको पर्सेप्सन एक किसिमले सेयरिङ गर्नुभएको छ। हामीले त्यो कुरोलाई अब फोकस गर्नुपर्छ जस्तो लाग्छ र यस्ता सेमिनारबाट एउटा साझा धारणा हामीले लिएर जानुपर्छ। तर मलाई कता कता के पनि लागिरहेको छ भने जति युनिभर्सिटी खुलिरहेको छ, पहिलो अहिले टार्गेट र पहिलो प्रोग्राम सञ्चालन गर्न सकिन्छ भनेको लिगल एजुकेसनमा छ, अर्थात् महत्त्व छ भन्ने कुरो लगभग युनिभर्सिटी डिजाइन गर्ने प्रोग्राममा पनि लिगल एजुकेसनको महत्त्व छ भनेर फाइन्डिङ्स निकाल्नु भएको छ। तर म आज लगभग तिनवटा हाम्रो युनिभर्सिटीको नेता भाइस चान्सलरज्यूहरू हुनुहुन्छ, म के निवेदन गर्दछु भन्दाखेरि वास्तवमा यसलाई हामीले कुनै बेला प्रयोग गऱ्यौँ, हामीहरूले पनि नेपाल ल क्याम्पसको हामी पनि प्रोडक्ट हो, हामीले पनि पढ्यौँ, हामीले सिएल पनि पढ्यौँ, आइएल पढ्यौँ, प्रोफिसियन्सी लेभल पढ्यौँ, होइन, सबैले पढ्यौँ नि। हामीले त्यो एजबाट आयौँ र त्यो एक किसिमको फेज आउट भयो र हामीले लगभग जुन खालको एजुकेसन लिगल एजुकेसनमा अभ्यास गरेको छौँ एउटा निश्चित समय पछाडि फेज आउट भएको छ। त्रिभुवन युनिभर्सिटीले सुरुमा नेपाल ल क्याम्पस र मोरङ ल कलेज भनेर विराटनगरमा दुईवटा कलेज खोलेको थियो। त्यो ल कलेज 2 वर्षदेखि 3 वर्ष चल्न सकेन, धेरै दिन चलेन। विराटनगरमा चलेको कलेज ल कलेज अहिले पनि यथास्थितिमा छ। तर आज सबैभन्दा बुढो युनिभर्सिटी भनेर भनिएको छ, तर त्यो युनिभर्सिटीले सहकार्य गर्ने खालका कुराहरू हात बढाउन जरुरी हामीले देखिरहेको छौँ। भनेपछि हामीले प्रोग्रामहरू सुरु गर्ने तर सस्टेनेबिलिटीको त्यो कतिको हुन्छ र त्यसको त्यो रिजल्ट के हुन्छ। आज म विराटनगरबाट आएको हुँदाखेरि म त्यहीँ पनि सेयर गर्छु, कोशी प्रदेश सरकारले मनमोहन प्राविधिक विश्वविद्यालय भनेर खोल्यो र यसपालिदेखि लको प्रोग्राम चलाउने भनेर भनेको छ। भनेपछि जति विश्वविद्यालय खोलिरहेको छ र हामीले लिगल एजुकेसन लिएर जाने राम्रो, हामी सबैलाई राम्रो, किनभने हामीले पढेको विधालाई हामीहरूसँग सम्बन्धित विधामा सबै युनिभर्सिटी फोकस गर्नु राम्रो, तर त्यसको क्वालिटी मेन्टेन भएन भने यो 2-4 वर्ष पछाडि फेरि फेज आउट हुन्छ। यो पक्षलाई चाहिँ अलिक गम्भीर ढङ्गले हामीहरूले पनि, हामी एकाडेमिसियनहरूले पनि, स्टेक होल्डरहरूले पनि र युनिभर्सिटीको नेताहरूले पनि बुझिदिनुपर्छ जस्तो मलाई लाग्छ। लहरमा खोलेर अनि दुई चार वर्ष पछाडि अनि फेरि बन्द हुने स्थिति आयो र त्यहाँको प्रडक्टहरू कतै काम नलाग्ने स्थिति भयो भने वास्तवमा हामीले दिएको यतिको मेहनत गरेर यो खालको एउटा जुन निड छ भनेर सोसाइटीले भनिरहेको कुराहरूलाई हामीले अलिकति त्यो भविष्यलाई पनि नियन्त्रण गर्ने खालको कुरामा अहिले नै सोच्नुपर्छ जस्तो मलाई लाग्दछ। मलाई अब अरू धेरै कुराहरू भनिरहँदाखेरि पनि सबै क्षेत्र सबै वर्ग एकै छैन, त्यसैले हामीले नेपालमै भन्ने हो भने पनि विविधता छ। काठमाडौँको जुन क्वालिटी छ र काठमाडौँमा जे छ त्यो सबै नेपालभरि छ भनेर हामीले भन्न सक्दैनौँ, भन्नै सक्दैनौँ। तर एउटा त्यसको पनि मिनिमम, मिडियम र स्ट्यान्डर्ड होला नि, होइन? एउटा सर्टेन पास गर्दाखेरि पनि सर्टेन त डिभिजनहरू कायम गरिएला नि। हामीले एकदम पुवर डिभिजन पनि होइन, सबैतिर एक्सलेन्ट हुनुपर्छ भन्ने पनि होइन। यससँग सरोकार राख्ने विश्वविद्यालयले पनि वास्तवमा त्यहाँको त्यो अहिलेको नेपालको होल परिस्थिति जियो पोलिटिक्स पनि छ, हामीहरूको त्यस्तो खालको सामाजिक परिस्थिति पनि छ, आर्थिक अवस्था पनि छ। यी सबै खालका कुराहरूलाई हेरेर हामीले लिगल एजुकेसनलाई कसरी रिच गर्न सकिन्छ र साँच्चै अघि मैले भने जस्तो एउटा शब्द मैले भनेको थिएँ, अबको 60 वर्ष, 50 वर्ष, 60 वर्षलाई धान्ने खालको जनशक्ति हामीले तयार गर्दैछौँ भने त्यो खालको कोर्स डिजाइन गर्नेदेखि लिएर करिकुलमलाई हामीले मोर अब क्वेसन उठेको थियो।